हेर्दा हेर्दै कहाँको जीवन कहाँ आइपुग्यो। अरूको जीवनबाट प्रेरणा लिँदै अगाडि बढेको म आफ्नै जीवनलाई हेर्छु। हेर्दा हेर्दैको भिर पहिरो ठूलो सहरमा परिणत भएझैँ लाग्छ मेरो जीवन। अस्तित्व बचाउन र बाँच्न हिँडेको मैले आफ्नो अस्तित्व कति बनाएँ, कति बाँचेँ, त्यो तपाईँ प्रिय पाठकले पुनर्मूल्याङ्कन गर्नुहुने नै छ। कहिले सहर देखिएला, कहिले मोटर देखिएला भन्ने ठाउँमा जन्मेको म मोटर चढेर काठमाडौँ आएँ, जहाज चढेर पढ्न बेलायत गएँ, अमेरिका लगायत अनेकौँ देशमा गएँ। बिहे र बच्चाहरूको पालन पोषण कसरी गर्ने होला भनेर सोच्थेँ। म आज आफ्नै छोरा र छोरीको बिहे गरिवरी नाति नातिको पनि बिहे गर्ने समयमा आइपुगेँ। सिडिओसँग देख्न र भेट्न नपाउने अक्करे भिरमा जन्मिएको म आफै सिडिओ भएर दैलेख लगायतका जिल्लामा अक्करे भिर चढेँ। पढ्ने नै कसरी होला, कसरी जीवनमा अगाडि बढ्ने होला भन्ने म आफै जिल्ला शिक्षा अधिकारी बने। सचिव त सपनाको विषय थियो, त्यो पनि म आफै बने। यी सबै बन्नुको पछाडिमा मेरो स्वर्गीय पिता पदमराज शर्माको प्रोत्साहन र ममतामयी माता मधुधरा देवीको मायाको कारणले हो भनेर सगौरव भन्दछु। कान्छा तैँले पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने मेरो दाईहरू दधिराम र नेत्रप्रसाद गेवाली र दिदी तुलजा देवी पोखरेलको कानमा परेको वचनले पनि म यहाँसम्म आइपुगेँ। भिरले खाएको मेरा दाईहरूको जीवनले पनि मलाई केही नभनिकनै केही बनेर देखाउनुपर्छ भनिरह्यो। म के बने के बनिनँ यो सबै तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। आज कोलौदीदेखि काठमाडौँसम्म, हरिद्वारदेखि जीवनको दिव्यद्वारसम्म आइपुग्दैछु। एक अक्षर म बन्न कति हामीहरूको हात हुँदो रहेछ हेरिरहेछु। गनेरै साध्य नहुने ती हातहरूको हौसलाले म आज प्रेम निधि बनेको स्वीकार्छु। जीवन यहाँसम्म आइपुग्दा मको अहङ्कारको लागि मैले काम, क्रोध, लोभ, मोहरूपी जन्जालबाट मुक्त रहन नसकेको स्वीकार गर्छु। त्यसको लागि जानेर मैले कसैलाई दुःख दिएको छैन, तर पनि कोही कसैको प्रभावमा परेर केही अन्जानमा कसैलाई दुःख दिएको रहेछु भने त्यो मेरो भूल सम्झिदिनुहोला। जीवन जगत बुझ्न कति जन्म लिँदा पनि पुग्दैन। हामी कर्मयोगी भनेर जीवनमा हिँडिरह्यौँ। साँच्चै योगी भएर यो सांसारिक जीवनको मुक्ति कहिले होला, कसरी होला, यो बुझेको छैन, बुझ्न खोज्दैछु। मोहजालले अझै पनि छोडेको छैन। मलाई अझै मनपर्छ। पहिलेको तुलनामा राम्रो म केही पातलो भयो होला, तैपनि मले छाडेको छैन। मलाई मेरो छोराछोरी, नाति नातिना, मेरा ठुला दाजुका छोरा तीर्थराज, पूर्व सचिव दासुराम, साइला दाजुको छोरा दामोदर र सन्तोषले गरेको प्रगति मनपर्छ। मलाई मेरो देशले गरेको प्रगति मनपर्छ। हुन त यो जगतको विस्तार अनन्त छ। खर्बौँ सूर्यको वरिपरि खर्बौँ ग्रहहरू घुमिरहेका छन्, तर पनि पृथ्वी जस्तो चेतनशील जीव विकास भएको, यहाँ जस्तो जल, जङ्गल, नदी, ताल, पर्वत अन्त पाइएका छैनन् भनेर अन्वेषकहरूले स्वीकारिरहेका छन्। आश्चर्यजनक यो पृथ्वीमा सुन्दरताको असीमित विस्तार छ, तर मानिसको मूर्ख्याइको सीमा छैन र पृथ्वी ध्वस्त हुँदैछ। सृजनशीलता, बोध र समाजले मरेपछि स्वर्ग पुग्ने आशा गरिरहनु पर्दैन। यही पृथ्वीमा नै स्वर्गको निर्माण गर्न सक्छौँ भनेर ओशोले भनेका छन्। पुस्तक लेखन सृजनशीलताको एउटा आयाम हो। बोध र समझ मैले पछाडि फर्केर मलाई हेर्दा धेरै पाएको छु। जीवन अगाडि नै जान्छ, तर पनि पुस्तक लेखन मार्फत मैले मेरो जीवनलाई पुरा पछाडि फर्काएर हेरेँ। पुरै पछाडिको रिल यो पुस्तकमा हुबहु आउन सक्दैन, सकेको छैन, तर त्यो रिल घुमाएर हेर्दा मैले सन्तोषको सास लिने ठाउँ धेरै छ। सधैँ सफल नै सफल कोही हुँदैन, सधैँ असफल नै असफल पनि कोही हुँदैन। जम्नुभन्दा बग्नु नै जीवन हो। म कोलौदीबाट बगेँ, कोलौदीमै जमेर बसिनँ। बगिरहँदा मैले धेरै ठाउँ विचरण गरेँ। त्यो यात्राको सानो अंश यो पुस्तक हो। तपाईँ यो पुस्तक लिएर पढिरहेको, सुनिरहेको क्षण मेरा लागि सुखद क्षण हो। अगाडि बढिरहेको जीवनलाई पछाडि फर्काएर यो लेखेँ। अगाडि बढ्न फेरि तपाईँले पढिरहेको, सुनिरहेको यो पुस्तकको प्रतिक्रियाले दिन्छ। तपाईँको प्रिय प्रतिक्रिया मेरा लागि पेडा जस्तै हुनेछ। अस्तु, प्रेमनिधि गेवाली, 2076 जेठ 15 गते, काठमाडौँ।